Is Yoho Television HD. Stay connected.
Hello नमस्ते, म रक्षा श्रेष्ठ। आज हामीहरू छौँ सानो थिमीमा र आजको हाम्रो टपिक रहेको छ काठमाडौँको अव्यवस्थित सडकहरूको बारेमा। काठमाडौँको धेरै जस्तो बाटोहरू एकदमै बिग्रिएका छन्। जताततै धुलो हिलो खाल्टो बाटो साँघुरो छन्। यही धुलो हिलोको कारणले गर्दा मानिसहरूमा श्वास प्रश्वास सम्बन्धी धेरै रोगहरू आउन थालेका छन्। यो वर्षेनी हुने चिज हो, तर पनि सरकारले किन सही कदम लिँदैन त? के यो सडक विभागको कमजोरी हो या सरकारकै कमजोरी हो? यही विषयमा आज हामीहरू लिनेछौँ युथको आवाज। हेलो नमस्ते।
नमस्ते।
हजुर आरामै हुनुहुन्छ?
एकदम।
अनि हजुरको शुभ नाम?
मेरो नाम करण खड्का, झापाबाट।
करणजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि आज यहाँ झापादेखि के गर्नु आउनुभयो नि, कि बसाइ नै यहीँ हो?
होइन, सानो डकुमेन्टेसन भेरिफिकेसनको लागि काम छ, त्यही भएर मात्रै हो।
ओके, अब हामी हाम्रो टपिकतर्फ लागौँ न है।
स्योर।
तपाईँ हाम्रो यो काठमाडौँको अव्यवस्थित सडकको बारेमा चाहिँ के भन्नुहुन्छ नि तपाईँ?
यो चाहिँ म कस्तो देख्छु भने एकदम अव्यवस्थित छ होइन, एकदम लापरवाही पनि देखिरहेको छु म। जताततै धुलो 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 धुवाँ छ। अब काठमाडौँ भनेपछि त देशको राजधानी भनेपछि त अलिकति राजधानी जस्तो ठाउँ त अलिकति व्यवस्थित हुनुपर्ने, सरसफाइमा ध्यान दिनुपर्ने, तर त्यस्तो मैले यहाँ केही पनि देखिनँ। म त सेकेन्ड टाइम, अस्ति फर्स्ट टाइम आउँदा पनि एकदम धुलो धुवाँ देखेँ क्या। त्योभन्दा त बरु हाम्रो झापा धेरै बेटर देखेँ। कस्तो हुन्छ भने जति ठुलो सहर त्यति धेरै अव्यवस्थित देखेँ क्या मैले चाहिँ यहाँ।
हजुरको चाहिँ यहाँ काठमाडौँमा सेकेन्ड टाइम?
हजुर।
अनि तपाईँ कतिको मास्क युज गर्नुहुन्छ नि बाहिर निस्किँदाखेरि?
अब उता हाम्रोतिर त्यति साह्रो युज गर्नुपर्ने, त्यही भएर म त्यति युज टु छैन मास्क लाएर हिँड्नुलाई। अहिले चाहिँ मैले खासै युज गरेको छैन अब, तर यहाँको अवस्था हेर्दाखेरि चाहिँ गर्नै पर्ने खालको अवस्था देख्दैछु म।
झापामा चाहिँ युज गर्नुहुन्न, अनि काठमाडौँ आउँदाखेरि चाहिँ युज गर्नुहुन्छ कि हुँदैन?
अहिले चाहिँ गरेको छैन, तर यहाँको अवस्था माहौल हेर्दाखेरि, धुलो धुवाँ हेर्दाखेरि, ट्राफिकको माहौल हेर्दाखेरि चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई कहिले यस्तो भएन कि हाम्रो देश, हाम्रो नेपाल काठमाडौँ यति फोहोर छ अनि विदेशहरू त यति सफा छ, कहिले यो देश छोडेर बाहिर नै सेटल भएर बस्नु जस्तै सोच आउँछ कि आउँदैन तपाईँलाई? आएको छ कि छैन?
अब देश बनाउने भनेको हामी युवा नै हो। अब युवाहरू नै देश छोडेर गएपछि कसले बनाइदिनु र? छैन।
अनि तपाईँ एक दिन के अरे तपाईँ यदि प्रधानमन्त्री हुनुभयो भने चाहिँ यसको समाधान चाहिँ के निकाल्नुहुन्छ नि, समस्याको समाधान चाहिँ?
अब त्यो एकल प्रयासमा हुने कुरा पनि होइन। अब त्यसलाई अब भन्छ नि, जस्तो अहिले कम्युनिटी फरेस्टको एउटा कन्सेप्ट छ नि, जस्तो फरेस्ट नै एउटा समुदायलाई जिम्मा लगाएर, त्यस्तै अब टोल विकासलाई पनि एउटा व्यवस्थित सङ्घ सङ्गठन बनाएर गर्ने हो भने, जिम्मा लगाउने भने होइन, जस्तो 3R रुल्सहरू भन्छ, जस्तो रिड्युस, रियुज, रिसाइकल, यस्तोहरू। अब साइन्टिफिक टेक्नोलोजी जस्तो फोहोर मैलाहरू पनि त तपाईँलाई कतिपय मलको रूपमा प्रयोग गर्न सकिन्छ। यसरी बनाउँदै जाने हो भने चाहिँ यसको कन्ट्रोल हुनसक्छ।
तपाईँको विचारमा चाहिँ के लाग्छ, यो सडक विभागको कमजोरी हो कि सरकारकै कमजोरी हो जस्तो लाग्छ?
अब यो चाहिँ कस्तो भने एकै सिक्काको दुई पाटा। अब त्यो के भन्छ, उस्तै उस्तै हो। एक त सरकारको पनि अलिकति लापरवाही नै हो, अर्को भनेको अब तपाईँलाई पब्लिक प्रेसर पनि नभएर म जस्तो देख्छु होइन। अरू देशमा चाहिँ पब्लिक प्रेसरले गर्दा पनि छिटो काम हुन्छ, हाम्रो चाहिँ अब कसले भनिदिने र कसले गरिदिने र जस्तो हुन्छ। त्यही भएर पनि एउटा दुइटैबाट, एउटा सरकार अर्को एउटा सडक विभाग अनि अर्को त हाम्रो पनि कमजोरी नै हो।
हाम्रो पनि कमजोरी भन्नाले चाहिँ कस्तो खालको?
हामी जस्तो पब्लिक प्रेसर गरिरहेको छैनौँ, पब्लिक प्रेसराइज चाहिन्छ जे कुराको डेभलपमेन्टमा पनि पब्लिक इन्भल्भमेन्ट चाहिन्छ, त्यो चाहिँ हामीमा एकदमै कम छ नेपालीहरूमा। हजुर।
Okay, thank you so much. अब चाहिँ हाम्रो पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ? साथी, फ्यामिली, फ्रेन्ड्स, गर्लफ्रेन्ड, कसलाई?
करुण खड्का भनेर चिन्नुहुने सम्पूर्णलाई।
Okay, thank you so much, thank you.
Thank you.
अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै सानो विश्रामको। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो।
Hello, I'm Ajay Kumar Sharma है।
हजुर, अनि आरामै हुनुहुन्छ?
आरामै हो।
अनि के गर्नु आउनु भयो नि आज यहाँ थिमीमा?
यति बेला म यो परीक्षा नियन्त्रण कार्यालयमा केही विषय लिएर आएको थियो, डेट अफ बर्थ सच्याउन आएको।
हजुरलाई चाहिँ हाम्रो प्रोग्राममा युथको आवाजमा स्वागत छ।
ल, धन्यवाद है।
अब हामीहरू चाहिँ टपिकतर्फ लागौँ न है।
हुन्छ हुन्छ।
काठमाडौँको अव्यवस्थित सडकको बारेमा चाहिँ हजुर के भन्नु चाहनुहुन्छ नि?
यो अव्यवस्थित सहरीकरणले भनेको सरकारको नीति नियमको कमजोर कार्यान्वयन रहेको छ है। त्यसपछि नागरिक समाज स्थानीयको निगरानी कमजोर रहेको छ है। त्यसपछि भनेको यो प्रदूषण नियन्त्रण नियमावली कडाइको साथ लागू भएको छैन है। यसमा भनेको स्थानीय लगायत नागरिक समाज, बुद्धिजीवी वर्गहरूको समयमै युवा कमिटीहरू गठन गरेर तिनीहरूलाई सहभागिता गराएर है यसको नियन्त्रणमा थप भूमिका, साथै सरकारवाला निकायहरूसँग समन्वय गरेर है तिनीहरूलाई संलग्न गराएर यसलाई हामी समाधान गर्न देखिन्छ।
अनि हजुर घरबाट बाहिर निस्किँदाखेरि चाहिँ कतिको मास्क प्रयोग गर्नुहुन्छ नि, कतिको मास्क युज गर्नुहुन्छ?
मैले त खासै त्यस्तो प्रयोग गरेको, बरु प्रयोग गर्न चाहिँ सबैले पर्ने थियो कि यो मैले चाहिँ प्रयोग गरेको छैन अहिलेसम्म त, खासै त्यस्तो प्रयोग गरेको छैन।
ट्राई चाहिँ गर्नुपर्छ, तर हजुरले चाहिँ लाउनुहुन्न।
कुनै कुनै ठाउँमा हामी प्रयोग गर्छौँ, तर जेनरल ठाउँमा प्रयोग गरेको छैन मैले।
अनि हाम्रो काठमाडौँमा त अब जताततै धुलो, खाल्डो, बाटो साँगुरोहरू छ होइन, तर पनि हाम्रो सरकार चाहिँ किन चुपचाप छन्, किन सही कदम चाल्न सकेको छैन सरकारले?
यस्तो काठमाडौँमा जताततै बाटो बिग्रिएको, यसको सरकारलाई मात्रै जिम्मेवार नदिएर हाम्रो स्थानीय होस्, सरकारवाला निकाय होस्, तिनीहरूको समेत यसमा कमजोर भूमिका देखिएको छ। ती सरकारको नीति नियमको कार्यान्वयनको लागि सबभन्दा पहिला स्थानीय घचघचाहट भने स्थानीय दबाब सिर्जना गर्नु पर्यो है। स्थानीयले दबाब सिर्जना गरेपछि सरकारले त्यो प्रति केन्द्रित हुन्छ, त्यो समस्या समाधान गर्न केन्द्रित हुन्छ। त्यसको लागि स्थानीय लगायत नागरिक समाज, बुद्धिजीवी वर्ग, युवा कमिटीहरूको सहकार्यमा सरकारवाला निकायहरूसँग समन्वय गरी तिनीहरूको निराकरण गर्न उपाय अपनाउनु पर्ने देखिन्छ।
तपाईँ चाहिँ इफ प्रधानमन्त्री हुनुभयो भने चाहिँ यो समस्याको समाधान निकाल्न चाहिँ के गर्नुहुन्छ नि?
म प्रधानमन्त्री भइदिएको भए म यो समस्याको समाधान गर्न एकदमै पाँचवटा एकदमै नेसेसरी कदम चाल्ने हुन्थ्यो। पहिलो भनेको सबभन्दा पहिला वातावरण नियन्त्रण, वातावरण प्रदूषण नियन्त्रण नियमावलीलाई समसामयिक रूपमा सुधार गरी कडाइका साथ लागू गर्थे। त्यसपछि यसमा वातावरण नियन्त्रण सन्तुलन, प्रदूषण नियन्त्रण सन्तुलन, अव्यवस्थित सहरीकरण, अव्यवस्थित बसाइ सराई, अव्यवस्थित जनसङ्ख्या वृद्धि, तिनीहरूलाई समेत नियन्त्रणको लागि छुट्टै समन्वय गरेर नागरिक समाजसँग तिनीहरूको जनचेतना जगाउने काम गर्थे। अर्को भनेको तपाईँको यो म प्रधानमन्त्री भएको बेला भइदिएको भए म सबै निकायलाई र स्थानीय जनतालाई प्रदूषणको मापदण्ड र प्रदूषणहरू जस्तै तपाईँको हुन्छ प्राङ्गारिक हुन्छ है, एउटा प्राङ्गारिक भनेको सडे गलेको छुट्टै व्यवस्था गर्थे। अर्को भनेको त्यो सड्न गल्न नसक्ने भनेको जस्तै प्लास्टिक भयो, तिनीहरूको छुट्टै व्यवस्था गरेर यसको थप यो भण्डारण गरेर तिनीहरूबाट थप के अरे ऊर्जाहरू प्रशोधन गरेर ऊर्जाहरू निकाल्ने र प्रशोधन स्थानीय सुविधाहरूलाई समेत त्यो गर्थे, वितरण गर्थे।
Thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ त्यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म म्युजिक भिडियो भनेको यहाँ तपाईँको संलग्न यो समिति कमिटीमा सबैजनालाई, अर्को मलाई चिन्ने भनेको स्पेसल लगायत नचिन्ने सम्पूर्णजनालाई।
Thank you so much.
Thank you.
Hello, नमस्ते।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अनि हजुरको शुभ नाम?
अनिल कार्की।
अनिल कार्कीजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि के गर्नु आउनुभयो नि आज यहाँनिर?
आज यहाँ कक्षा 10 को मार्कसिट निकाल्न आएको थिएँ। हजुर,
ओके, अनि भइसक्यो काम के बाँकी छ?
काम भइसक्यो।
ओके, अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है।
हस्, हुन्छ।
काठमाडौँको अव्यवस्थित सडकको बारेमा के भन्नुहुन्छ तपाईँ?
यो अव्यवस्थित सडकको कारणले गर्दाखेरि धेरै जति पनि हाम्रो काम आफ्नो काममा आउनुहुन्छ नि, उहाँहरूलाई धेरै गाह्रो परिरहेको छ। यो अव्यवस्थित सडकले गर्दाखेरि मान्छेको दुर्घटना हुने पनि बढिरहेको छ। यसको लागि सरकारको ध्यान आकर्षण हुन जरुरी देखेको छु म। यसको लागि व्यवस्थित गराउन सरकारले पहल गर्नु पर्यो, लागि पर्नु पर्यो। यसमा सरकार पनि लागि पर्नु पर्यो भन्छु म।
हजुर, अनि बाहिर निस्किँदाखेरि कतिको मास्क प्रयोग गर्नुहुन्छ नि? यति धेरै धुलो छ होइन, प्रयोग गर्नुहुन्छ कि हुँदैन?
धुलो छ, धेरै धुलो छ, तर म चाहिँ गर्दिनँ मास्क।
तपाईँको विचारमा के लाग्छ, यो सडक विभागको कमजोरी हो कि सरकारको कमजोरी जस्तो लाग्छ?
यो ल सडक विभागको पनि कमजोरी नै हो, सरकारको पनि कमजोरी छ, दुवैको छ यसमा कमजोरी।
तपाईँको विचारमा चाहिँ दुवैको कमजोरी हो।
हजुर, दुवैको छ।
तपाईँलाई यस्तो कहिले पनि लाग्दैन कि अब हाम्रो देश यस्तो फोहोर छ, पल्युसन छ, यहाँ छोडेर चाहिँ बाहिर नै सेटल भएर बस्नु जस्तो लाग्दैन, आउट अफ कन्ट्री, देश विदेशतिर?
त्यस्तो सोच लाग्दैन। आफ्नो देश छोडेर आउट अफ कन्ट्री बस्न चाहिँ मलाई त्यस्तो लाग्दैन। किन भन्दा आफ्नो देशमा हामीले नै गर्नुपर्छ, सरकारलाई हामीले चाहिँ घचघचाउनुपर्छ भन्ने, पहल गर्नुपर्छ भन्ने हामीले लाग्छ, हामी जस्तो युवाहरूले भन्ने म चाहन्छु।
इफ तपाईँ प्रधानमन्त्री हुनुभयो भने चाहिँ यसको समस्याको समाधान चाहिँ कसरी गर्नुहुन्छ नि?
सपोज भइहाल्यो भने यसमा चाहिँ कसरी लागेको गर्छु भन्दा यी कामहरूको लागि म सबै कर्मचारीहरू खटाएर अथवा आफू खटिएर, आफू बढी खटिएर अनि सबै कर्मचारी अनि जनता सबै साथमा मिलाएर काम गर्नु सक्छु होला जस्तो लाग्छ।
Okay, thank you so much. अब पालो भएको छ एउटा म्युजिक भिडियोको होइन, हजुर चाहिँ कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ नि यो भिडियो?
मेरो मम्मीलाई, मेरो मम्मी अनि
सोचेर भन्नुभयो।
मम्मी साथी सबै।
Okay, thank you so much.
Thank you, धन्यवाद।
ओके, अनिलजीको धारणा पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको अनि साथै सानो ब्रेकको। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला यो हो टिभी एचडी। ब्रेकपछि यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ युथको आवाज मात्र यो हो टिभी एचडीमा। हेलो, नमस्ते।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
राम्रो एकदमै।
अनि हजुरको शुभ नाम?
भरत विष्ट।
भरत विष्टजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
धन्यवाद।
अनि के गर्नु आउनुभयो यहाँ?
म स्टडी।
स्टडी कुन लेभलमा?
ब्याचलर।
स्टडी मात्रै कि जब पनि गर्नुहुन्छ?
स्टडी मात्रै अहिले।
ओके, अब हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है। काठमाडौँको अव्यवस्थित सडकको बारेमा के भन्नुहुन्छ तपाईँ?
काठमाडौँमा जहाँ पनि हेर्नु धुवाँ छ, धुलो छ, अब हिँड्न गाह्रो छ। अब अहिले पनि हामी भक्तपुरबाट आउँदाखेरि तपाईँको बस नपाएर बाटो बन्द छ, बाटो बन्दै थियो, अब धुलो त्यस्तो छ है, एकदम गाह्रो छ।
अनि कति मास्क कतिको प्रयोग गर्नुहुन्छ?
मास्क लगाएर हिँड्नु पर्छ। त्यो मास्क त दिनमा एउटा किन्नुपर्छ मास्क।
मास्क बिना त काठमाडौँमा हेर्नुहोस् न यहाँ धुलोहरू।
होइन,
हजुर, मास्क युज गर्नु।
गर्छु एकदमै।
अनि अब यहाँनिर यति हिलो धुलोहरू छ हाम्रो देश नेपालमा, हाम्रो काठमाडौँमा, तर पनि हाम्रो सरकार एकदम चुपचाप छन्। उहाँले चाहिँ किन, सरकारले चाहिँ किन सही कदम चालेको छैन त?
अब सरकारले अब कदम कुनै ठाउँमा उचालेको, अब बाटो पनि बनिरहेछ, बन्न चाहिँ कुनै ठाउँमा, अब कुनै ठाउँमा राम्रो काम पनि भइरहेछ। अब सरकारबाट बजेट पनि आइरहेछ, तर जनप्रतिनिधिहरूले राम्रो काम गर्न नसकेका जस्तो पनि लाग्छ मलाई चाहिँ।
तपाईँलाई कहिले पनि यस्तो सोच आएन कि हाम्रो देश नेपाल यति फोहोर छ, यहाँनिर चाहिँ यो देश छोडेर चाहिँ बाहिर सेटल हुन्छ जस्तो लागेको छ कि छैन तपाईँलाई?
त्यस्तो सोच त आएको छैन। अब यहाँको पब्लिक पनि उस्तै छ होइन, अब फोहोर फाल्ने जहाँ पाए त्यहीँ फोहोर फाले हुन्छ, पब्लिक पनि हो। अब सही ठाउँमा फोहोर फाले भए उनीहरूले अब बाटोमा हिँड्दाखेरि अब पसलको अगाडि थुप्रो हुन्छ। अब पब्लिकको पनि कमजोरी छ यसमा चाहिँ।
अनि तपाईँको विचारमा के लाग्छ, यो सडक विभागको कमजोरी हो कि सरकारकै कमजोरी हो जस्तो लाग्छ?
सरकारले यस्तो अब कुनै नियम ल्याउनु पर्यो, फोहोर फाल्नेलाई कडा सजाय दिने, हजुर, त्यसो ल्याएपछि सायद व्यवस्थित हुनसक्छ।
ए okay, thank you so much.
Thank you.
अब पालो भएको छ एउटा म्युजिक भिडियोको। तपाईँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? Family, friends?
Family अनि फ्रेन्डहरूलाई सबैलाई।
Thank you so much.
Okay.
नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते। मेरो शुभ नाम सविता पाण्डे।
सविता पाण्डेजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ।
हजुर धन्यवाद।
अनि आरामै हुनुहुन्छ नि?
हजुर आरामै।
अनि के गर्नु आउनुभयो आज यहाँ?
म बाबुलाई लिन आएको, यो एसओएसमा पढ्छ बाबु, अनि उसलाई लिन आएको।
ओके, अब हामी टपिकतर्फ लागौँ न है।
हजुर हस्।
काठमाडौँको अव्यवस्थित सडकको बारेमा चाहिँ हजुर के भन्नु चाहनुहुन्छ नि?
म यही भन्न चाहन्छु, अब कहीँ ठाउँमा जस्तै बाटो बनाउनु लगाएको हुनुहुन्छ, तर त्यो बाटो चाहिँ समयअनुसार जो समय दिएको हुन्छ त्यो समयअनुसार बनेको हुँदैन, जसले गर्दाखेरि हामीलाई त हुन्छ हुन्छ, खासमा बच्चाहरूलाई लिएर जाँदाखेरि त्यो धुलो धुवाले होइन अलि बढी असर गर्छ, चाँडै बनिदियोस् त्यही नै भन्न चाहन्छु।
अनि हजुर बाहिर निस्किँदाखेरि कतिको मास्क लगाएर निस्किनुहुन्छ नि घरबाटबाट निस्किँदाखेरि?
अलि थोरै टाढा जानु पर्यो भने मास्क त नलगाई हुँदैन, किनकि अब त्यो धुलो धुवाले पुरै
लगाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि त्यो अब मास्क नलगाइकन हिँड्यो भने घर आउँदाखेरि पुरै रुवा खोकी लाग्ने, अर्को दिन ज्वरो आउने यस्तो हुन्छ, त्यही भएर मास्क त लगाउनै पर्छ यहाँ त।
अनि हजुरलाई चाहिँ के कस्तो लाग्छ कि यो सडक विभागको कमजोरी हो कि सरकारको कमजोरी हो जस्तो लाग्छ बाटो नबन्नुको कारण?
दुवैको हो जस्तो लाग्छ कि मलाई। अब सडक विभागले पनि अब आफ्नो कोसिस गर्नुभयो भने चाहिँ उहाँले अब सरकारलाई दबाब दिनुहुन्छ भने चाहिँ उहाँले गर्नुहुन्थ्यो होला। सरकारले माथिबाट पैसा पठाए पनि होइन, यो बनाउनुहोस् भनेर पैसा पठाए पनि पैसा उहाँसम्म पुग्दैन होला कि सडक विभागसम्म जसरी बनाउने हो उति जति लगानी चाहिन्छ त्यो लगानी पुरै पुग्दैन होला, जसले गर्दा पनि यस्तो होला कि जस्तो लाग्छ कि।
अनि हजुर चाहिँ प्रधानमन्त्री इफ हुनुभयो भने चाहिँ यो समस्याको समाधानको लागि चाहिँ के गर्नुहुन्छ नि?
पहिला त अब त्यही त हो, अब इमान्दार भएर सडक विभागको लागि पैसा जो पठाएको हुन्छ त्यो चाहिँ पुरै दिने, अनि त्यसपछि चाहिँ कसरी हुन्छ राम्रो बनाउने बाटो, त्यही हो।
अनि तपाईँलाई चाहिँ यो हाम्रो देश यस्तो फोहोर छ, कहिले पनि यस्तो सोच आएन कि यो देश छोडेर चाहिँ बाहिर गएर बसौँ, किनकि बाहिर सेटल भयो भने बाहिर त एकदम सफा छ, हाम्रो नेपाल जस्तो छैन, त्यस्तो सोच चाहिँ भएको छ कि छैन?
त्यस्तो हुँदैन, तर पहिला बाहिरबाटै आएको म पनि। हजुर
बाहिरबाट कस्तो लाग्यो त तपाईँलाई बाहिरबाट नेपाल आउँदाखेरि?
धेरै हजुर पल्युसन धेरै हुन्छ, एडजस्ट गर्न धेरै गाह्रो हुन्छ सुरुमा, तर त्यही हो, अब आफ्नो देश छोडेर कोही पनि जान खोज्दैन बाहिर होइन। बाहिरमा त्यही त हो, काम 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 हुन्छ, यहाँ अब आफ्नो रिलेटिभ्स हुन्छ, सबै सबै कुरा हुन्छ यहाँ होइन। हो आफ्नो देश भनेको आफ्नै हुन्छ, त्यही भएर छोडेर जानु मन लाग्दैन, त्यही हो।
अब फेरि जानुहुन्छ कि हुन्न बाहिर?
अब जाँदैन होला। हस्बेन्डको अब यही गभर्मेन्टको उसबाट जानुभएको थियो, गभर्मेन्टमा हुनुहुन्छ हस्बेन्ड चाहिँ, अनि उहाँको पढाइ सक्यो अनि यता आएको फेरि, अब नजाने।
Okay, thank you so much.
हजुर thank.
अनि हाम्रो चाहिँ म्युजिक भिडियोको पनि बजाउँछौँ, सो म्युजिक भिडियोको पालो चाहिँ हजुर चाहिँ यो म्युजिक भिडियो चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ नि?
म मेरो हस्बेन्डलाई डेडिकेट गर्न चाहन्छु, अनि फ्यामिली रिलेटिभ्स सबैजनालाई।
Okay, thank you so much ma'am.
Thank you so much for interview.
आजको लागि हाम्रो प्रोग्रामको समय समाप्त भइसकेको छ। हेर्दै गर्नुहोला यो हो टिभी एचडी। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला। यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।